वायरलेस प्रविधिद्वारा देशको ग्रामीण क्षेत्रमा सूचना प्रवाह गर्ने लक्ष्य बोकेर नेपाल वायरलेस सञ्चालन परियोजना मार्फत इन्टरनेट सञ्जाल विस्तार गर्न सफल व्यक्तित्व महावीर पुन म्याग्दी जिल्लाको नाङ्गी गाउँमा जन्मिएका हुन्। भेडा बाख्रा गोठाले बनेर आफ्नो बाल्यकाल बिताएका पुन गाउँमा एक जीर्ण अवस्थामा रहेको पूर्वाधारको अभाव भएको सरकारी विद्यालयमा पढेका हुन्। पुनका पिता एक रिटायर्ड ब्रिटिस गोर्खा आर्मी थिए र उनीले आफ्नो परिवारलाई देशको दक्षिण भेगमा बसाई सर्ने र छोराको शिक्षामा लगानी गर्ने निर्णय लिनाले पुनको जीवनमा ठूलो परिवर्तन ल्यायो। आफ्नो उच्च माध्यमिक शिक्षा सकाएर पुनले 12 वर्ष 4वटा विद्यालयमा पढाउने काम गरे। सन् 1989मा पुनले नेब्रास्का विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातकोत्तर हासिल गरे। स्नातकोत्तर सकाएर 24 वर्षपछि आफ्नो गाउँ नाङ्गी फर्किँदा उनले दिगो शिक्षाको आवश्यकता महसुस गरे, जसको सुरुवात उनले हिमाञ्चल उच्च माविको स्थापनाबाट सुरुवात गरे। कम्प्युटर शिक्षा र आय स्रोत वृद्धिलाई ध्यानमा राखी उनले आफ्नो कार्यक्रम अगाडि बढाउँदै देशलाई विकासको ज्योतितिर अग्रसर गराउन थाले। सन् 2001मा महावीर पुनको जीवनको स्वर्णिम वर्ष रहन गयो, जब ब्रिटिस ब्रोडकास्ट कर्पोरेसन बीबीसीले उनको गाउँ-गाउँमा इन्टरनेटको पहुँच पुर्यायो। महत्वाकांक्षी योजनालाई विश्व समुदाय पेश गरिदियो। बीबीसीको यस समर्थनबाट युरोप र अमेरिकाबाट विभिन्न सहयोगी दाताहरूले पुनलाई आर्थिक सहयोग गरे। त्यस सहयोगबाट उनले नाङ्गी र राम्चे आसपासका गाउँहरूमा वायरलेस इन्टरनेट सञ्चालन गर्न सफल भए। इन्टरनेट हल अफ फेम, समग्र सामाजिक नवीनता पुरस्कार, एसियाको नोबेल पुरस्कारले चिनिने रोमन म्यागसेसे अवार्ड जस्ता विभिन्न सम्मानद्वारा सुसज्जित राष्ट्रका ज्वालामायन एक नक्षत्र हुन्। पुनले सन् 2012मा सूचना तथा प्रविधि मार्फत देश विकासका सम्भावनाहरूको खोज र आविष्कार गर्ने उद्देश्यले मुनाफा रहित संस्था राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे। यस्तो विशाल योजनालाई मूर्त रूप दिन ठूलो आर्थिक सहयोगको खाँचो हुने भएकाले पुनले नेपाल सरकारको ढोका बारम्बार ठकठकाए। विगत 4 वर्षमा 5वटा सरकार फेरिए, तर उनलाई सहयोग कसैले गरेन। यसकारण आजकल पुनलाई हामी जनताहरूमाझ सहयोग सङ्कलन कार्यक्रममा तत्पर रहेको हेर्न सक्छौँ। नेपाली जनताहरूले निकै नै हर्षोल्लासका साथ पुनलाई सहयोग गरिरहेका छन्। राष्ट्रिय आविष्कार केन्द्रको बारेमा थप जानकारी र सहयोग गर्न इच्छुक सम्पूर्ण श्रोता महानुभावहरूले राष्ट्रिय आविष्कार केन्द्रको वेबसाइट www.nicnepal.org मा लगइन गर्न सक्नुहुनेछ। वेबसाइटमा आजको दिनसम्म सङ्कलित रकमको एक एक हिसाब राखिएको देख्न सक्नुहुनेछ। महावीर पुनको राष्ट्रिय अनुसन्धान केन्द्रले पेट्रोल डिजेलबाट चल्ने पुराना गाडी विस्थापित गर्दै विद्युतीय गाडी परिवर्तन गर्न केही समयदेखि प्रयास गरिरहेको छ। 20 वर्ष पुराना पेट्रोलियम पदार्थबाट चल्ने इन्जिन भएका सवारी साधनमा विद्युतबाट चल्ने इन्जिन राख्ने उनको योजना अनुसार किर्तिपुर स्थित राष्ट्रिय आविष्कार केन्द्रमा हिजो आज काम भइरहेको छ। उनको यो योजनामा चिनिया कम्पनीले पनि साथ दिने भएको छ। पेट्रोलियम पदार्थबाट चल्ने सवारी विस्थापनका लागि गरिएको प्रयास सुरुकै चरणमा रहेको पुनले बताएका छन्। आविष्कार केन्द्रबाट विद्युतीय मोटर र ब्याट्री अहिले नै उत्पादन गर्न नसकिने भएकोले चिनिया विद्युतीय गाडी उत्पादन कम्पनीलाई आग्रह गरेको पुनले जानकारी दिए। सिचुवान गुआन अटोमोबाइल्स सिइओ च्याङलिङले किर्तिपुरमा रहेको आविष्कार केन्द्र हेर्न बुधबार पुगेका थिए। लोसँगको भेटमा पुनले आफूलाई विद्युतीय मोटर र ब्याट्री सस्तोमा उपलब्ध गराउन सक्ने भए खरिद गर्ने बताएका थिए। अहिले नै हामी विद्युतीय मोटर र ब्याट्री उत्पादन गर्न सक्छौँ। बिजुली गाडी बनाउने कम्पनीको साउजी भएकाले सस्तोमा मोटर र ब्याट्री सप्लाई गर्न सक्ने भए हामी किन्छौँ भनेको हुँ। पुनले भने उहाँले यस्तो मोटर र ब्याट्री हामी बनाउँछौँ, चाहिने भए सप्लाई गर्न सक्छु, मद्दत गर्न पनि तयार छु भन्नुभएको छ। सेतोपाती.com मा खबर छ। सस्तोमा गुणस्तरीय सामान उत्पादन गर्न सक्ने भए चिनिया सामान खरिद गर्ने पुनले बताए। सिइओ चेङलिङले आविष्कार केन्द्रमा निर्माण गरिराखेका अन्य आविष्कार पनि अवलोकन गरेका थिए। केन्द्रले सेलरोटी बनाउने, गुन्द्रुक बनाउने, औषधि ढुवानी गर्न मिल्ने ड्रोन, बच्चालाई तातोमा राख्न सकिने मेसिन पनि आविष्कार गरिसकेको छ। पुनका अनुसार कृषि, स्वास्थ्य लगायतका क्षेत्रमा विभिन्न 22 नयाँ आविष्कार गरिराखिएको बताए। अहिले केन्द्रमा 50 जना भन्दा बढी युवाहरू नयाँ आविष्कार तथा खोज अनुसन्धानमा लागि परेका छन्। केन्द्रलाई सरकारी सहयोग भने न्यून छ। पुनका अनुसार केन्द्रलाई अहिले 2 करोड रुपियाँ चाहिएको छ। कारखाना बनाउन आवश्यक पर्ने पैसा सस्तो ब्याजमा पुनले खोजेका छन्। यति मात्र होइन, विभिन्न समयमा उनले पाएका राष्ट्रिय अन्तर्राष्ट्रिय पदक पनि बिक्रीका लागि रहेका छन्, तर ती पदक किन्ने आँट अहिलेसम्म कसैले गरेको छैन। केन्द्र अवलोकनका लागि चीन, जर्मन, अमेरिका, जापान लगायत देशबाट अवलोकनकर्ताहरू आउने गरेका छन्। आविष्कार केन्द्र यो काममा सफल भयो भने विदेशबाट पेट्रोलियम पदार्थ खरिद गर्न नपर्ने र पैसा बच्ने पुनः तर्क गर्छन्। वायरलेस प्रविधिद्वारा देशको ग्रामीण क्षेत्रमा सूचना प्रवाह गर्ने लक्ष्य बोकेर नेपाल वायरलेस सञ्चालन परियोजना मार्फत इन्टरनेट सञ्जाल विस्तार गर्न सफल व्यक्तित्व महावीर पुन म्याग्दी जिल्लाको नाङ्गी गाउँमा जन्मिएका हुन्। भेडा बाख्रा गोठाले बनेर आफ्नो बाल्यकाल बिताएका पुन गाउँमा एक जीर्ण अवस्थामा रहेको पूर्वाधारको अभाव भएको सरकारी विद्यालयमा पढेका हुन्। पुनका पिता एक रिटायर्ड ब्रिटिस गोर्खा आर्मी थिए र उनीले आफ्नो परिवारलाई देशको दक्षिण भेगमा बसाई सर्ने र छोराको शिक्षामा लगानी गर्ने निर्णय लिनाले पुनको जीवनमा ठूलो परिवर्तन ल्यायो। आफ्नो उच्च माध्यमिक शिक्षा सकाएर पुनले 12 वर्ष 4वटा विद्यालयमा पढाउने काम गरे। सन् 1989मा पुनले नेब्रास्का विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातकोत्तर हासिल गरे। स्नातकोत्तर सकाएर 24 वर्षपछि आफ्नो गाउँ नाङ्गी फर्किँदा उनले दिगो शिक्षाको आवश्यकता महसुस गरे, जसको सुरुवात उनले हिमाञ्चल उच्च माविको स्थापनाबाट सुरुवात गरे। कम्प्युटर शिक्षा र आय स्रोत वृद्धिलाई ध्यानमा राखी उनले आफ्नो कार्यक्रम अगाडि बढाउँदै देशलाई विकासको ज्योतितिर अग्रसर गराउन थाले। सन् 2001मा महावीर पुनको जीवनको स्वर्णिम वर्ष रहन गयो, जब ब्रिटिस ब्रोडकास्ट कर्पोरेसन बीबीसीले उनको गाउँ-गाउँमा इन्टरनेटको पहुँच पुर्यायो। महत्वाकांक्षी योजनालाई विश्व समुदाय पेश गरिदियो। बीबीसीको यस समर्थनबाट युरोप र अमेरिकाबाट विभिन्न सहयोगी दाताहरूले पुनलाई आर्थिक सहयोग गरे। त्यस सहयोगबाट उनले नाङ्गी र राम्चे आसपासका गाउँहरूमा वायरलेस इन्टरनेट सञ्चालन गर्न सफल भए। इन्टरनेट हल अफ फेम, समग्र सामाजिक नवीनता पुरस्कार, एसियाको नोबेल पुरस्कारले चिनिने रोमन म्यागसेसे अवार्ड जस्ता विभिन्न सम्मानद्वारा सुसज्जित राष्ट्रका ज्वालामायन एक नक्षत्र हुन्। पुनले सन् 2012मा सूचना तथा प्रविधि मार्फत देश विकासका सम्भावनाहरूको खोज र आविष्कार गर्ने उद्देश्यले मुनाफा रहित संस्था राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे। यस्तो विशाल योजनालाई मूर्त रूप दिन ठूलो आर्थिक सहयोगको खाँचो हुने भएकाले पुनले नेपाल सरकारको ढोका बारम्बार ठकठकाए। विगत 4 वर्षमा 5वटा सरकार फेरिए, तर उनलाई सहयोग कसैले गरेन। यसकारण आजकल पुनलाई हामी जनताहरूमाझ सहयोग सङ्कलन कार्यक्रममा तत्पर रहेको हेर्न सक्छौँ। नेपाली जनताहरूले निकै नै हर्षोल्लासका साथ पुनलाई सहयोग गरिरहेका छन्। राष्ट्रिय आविष्कार केन्द्रको बारेमा थप जानकारी र सहयोग गर्न इच्छुक सम्पूर्ण श्रोता महानुभावहरूले राष्ट्रिय आविष्कार केन्द्रको वेबसाइट www.nicnepal.org मा लगइन गर्न सक्नुहुनेछ। वेबसाइटमा आजको दिनसम्म सङ्कलित रकमको एक एक हिसाब राखिएको देख्न सक्नुहुनेछ। महावीर पुनको राष्ट्रिय अनुसन्धान केन्द्रले पेट्रोल डिजेलबाट चल्ने पुराना गाडी विस्थापित गर्दै विद्युतीय गाडी परिवर्तन गर्न केही समयदेखि प्रयास गरिरहेको छ। 20 वर्ष पुराना पेट्रोलियम पदार्थबाट चल्ने इन्जिन भएका सवारी साधनमा विद्युतबाट चल्ने इन्जिन राख्ने उनको योजना अनुसार किर्तिपुर स्थित राष्ट्रिय आविष्कार केन्द्रमा हिजो आज काम भइरहेको छ। उनको यो योजनामा चिनिया कम्पनीले पनि साथ दिने भएको छ। पेट्रोलियम पदार्थबाट चल्ने सवारी विस्थापनका लागि गरिएको प्रयास सुरुकै चरणमा रहेको पुनले बताएका छन्। आविष्कार केन्द्रबाट विद्युतीय मोटर र ब्याट्री अहिले नै उत्पादन गर्न नसकिने भएकोले चिनिया विद्युतीय गाडी उत्पादन कम्पनीलाई आग्रह गरेको पुनले जानकारी दिए। सिचुवान गुआन अटोमोबाइल्स सिइओ च्याङलिङले किर्तिपुरमा रहेको आविष्कार केन्द्र हेर्न बुधबार पुगेका थिए। लोसँगको भेटमा पुनले आफूलाई विद्युतीय मोटर र ब्याट्री सस्तोमा उपलब्ध गराउन सक्ने भए खरिद गर्ने बताएका थिए। अहिले नै हामी विद्युतीय मोटर र ब्याट्री उत्पादन गर्न सक्छौँ। बिजुली गाडी बनाउने कम्पनीको साउजी भएकाले सस्तोमा मोटर र ब्याट्री सप्लाई गर्न सक्ने भए हामी किन्छौँ भनेको हुँ। पुनले भने उहाँले यस्तो मोटर र ब्याट्री हामी बनाउँछौँ, चाहिने भए सप्लाई गर्न सक्छु, मद्दत गर्न पनि तयार छु भन्नुभएको छ। सेतोपाती.com खबर छ। सस्तोमा गुणस्तरीय सामान उत्पादन गर्न सक्ने भए चिनिया सामान खरिद गर्ने पुनले बताए। सिइओ चेङलिङले आविष्कार केन्द्रमा निर्माण गरिराखेका अन्य आविष्कार पनि अवलोकन गरेका थिए। केन्द्रले सेलरोटी बनाउने, गुन्द्रुक बनाउने, औषधि ढुवानी गर्न मिल्ने ड्रोन, बच्चालाई तातोमा राख्न सकिने मेसिन पनि आविष्कार गरिसकेको छ। पुनका अनुसार कृषि, स्वास्थ्य लगायतका क्षेत्रमा विभिन्न 22 नयाँ आविष्कार गरिराखिएको बताए। अहिले केन्द्रमा 50 जना भन्दा बढी युवाहरू नयाँ आविष्कार तथा खोज अनुसन्धानमा लागि परेका छन्। केन्द्रलाई सरकारी सहयोग भने न्यून छ। पुनका अनुसार केन्द्रलाई अहिले 2 करोड रुपियाँ चाहिएको छ। कारखाना बनाउन आवश्यक पर्ने पैसा सस्तो ब्याजमा पुनले खोजेका छन्। यति मात्र होइन, विभिन्न समयमा उनले पाएका राष्ट्रिय अन्तर्राष्ट्रिय पदक पनि बिक्रीका लागि रहेका छन्, तर ती पदक किन्ने आँट अहिलेसम्म कसैले गरेको छैन। केन्द्र अवलोकनका लागि चीन, जर्मन, अमेरिका, जापान लगायत देशबाट अवलोकनकर्ताहरू आउने गरेका छन्। आविष्कार केन्द्र यो काममा सफल भयो भने विदेशबाट पेट्रोलियम पदार्थ खरिद गर्न नपर्ने र पैसा बस्ने पुनः तर्क गर्छन्।